भद्रपुर बजार, भद्रपुर बजार।
ल यो मेची पुल आइपुग्न लागि नेपाल भारत सिमाना नजिकै रहेको मेची पुल, यो भद्रपुरको मेची पुल हो र भद्रपुरसँग भारतको बिहारको सिमाना जोडेको स्थान यही मेची नदीमा अवस्थित मेची पुलले नेपाल र भारतलाई छुटाएको छ। यही मेची पुल अलिकति 15-20 किलोमिटर मासतिर काँकड भित्ता पानी ट्याङ्कीलाई पनि नेपाल र वेस्ट बङ्गालसँग एकअर्कालाई छुटाएको छ। यति राम्रो जौवाना कसलाई फुकाइदेऊ मोहनी माया गाँठोको, केलाई हाँसेको, यति राम्रो जौवाना केलाई हाँसेको, यति राम्रो जौवाना, यति राम्रो जौवाना केलाई साँचेको, यति राम्रो जौवाना। राम्रो जौवाना केलाई साँचेको, परेर फुकाइदेऊ मोहनी माया गाँठोको। ल यो मेची पुल मैले आइपुगेँ। नेपाल भारत सिमाना यहीँबाट सुरु हुन्छ। पारी भारत, सायद बिहार हुनुपर्छ, र यता नेपाल। र यो मेची नदीमा अवस्थित मेची पुलले छुटाएको छ दुई देशलाई। मेची नदीमा स्नान गर्नेहरूको चाहिँ त्यहाँ देख्न सकिन्छ। र पारी भारत हो, इन्डिया। ल नेपालतिरको दृश्य यो भद्रपुर झापाको दृश्य यता। आज भदौ 30 गते शुक्रबार, ए 29 गते शनिबार हो, 2081 साल भदौ 29 गते शनिबार। भारतका चाहिँ विभिन्न टावरहरू देख्न सकिन्छ, त्यहाँको दूरसञ्चार टावरहरू पारी।
नेपाल भारत एकअर्काका मित्र राष्ट्र, सांस्कृतिक, सामाजिक, आर्थिक हिसाबले एक अर्कासँग जोडिएका देशहरू जहाँ खुला सिमाना छ र नेपालतर्फबाट र भारतका तर्फबाट आवत जावत दैनिक गर्नेको सङ्ख्या ठुलो छ। नेपालले विशेष गरेर यो सीमा जोडिएका बजारका स्थानीय बासिन्दाले विशेष गरेर ससानो परिमाणमा चाहिँ दैनिक उपभोग्य सामग्रीहरू चामल, नुन, चिनी, पिठो लगायतका सामान ल्याउने गर्दछन् र तुलनात्मक रूपमा नेपालभन्दा भारतमा मूल्यमा 20% सम्म चाहिँ कम मूल्य रहेको छ। त्यसकारण पनि मान्छेले थोर उपभोग्य सामान, व्यापारिक प्रयोजन बाहेकका उपभोग्य सामग्रीहरू चाहिँ नेपालीहरूले किनेर ल्याउने गरेका छन् र त्यो त्यति मात्रको सामान चाहिँ दुईटैतर्फका सुरक्षा संयन्त्रले चाहिँ अथवा नीतिगत रूपले नै छिराउन दिएको छ, त्यति चाहिँ ल्याउन अनुमति छ। र भारतबाट चाहिँ विशेष गरेर यता चाहिँ दैनिक ज्यालादारी काम गर्ने मिस्त्री लगायत विभिन्न पेसा व्यवसायको लागि चाहिँ नेपालतर्फ आउने गर्दछन् र यस्ता ओहोर दोहोर हामी बाक्लै देख्न सक्छौँ। सबै सीमा नाकाहरूमा नेपालको पूर्वी सीमा, दक्षिण पश्चिमी सबै सीमा नाकाहरूमा यही खालको चाहिँ आवत जातको चाहिँ हामी एक किसिमको ट्रेन्ड देख्न सक्छौँ। ल, पारी ठ्याक्कै भारत हो। अनि भारतको एकदमै नजिक आइपुगेको छु र ऊ बोर्डर चाहिँ ठ्याक्कै एउटा नाका चाहिँ पर छ, म देखाउँछु। म हिजो त गएको थिएँ, हिजो पनि एउटा भिडियो हालेको छु। त्यो पारी गएर नाका चाहिँ ऊ त्यो हरियो लेखिएको त्यहाँबाट त्यो सेक्युरिटी पोस्ट, त्यहाँबाट नाका सुरु छ सीमा, त्यो चेकिङ हुन्छ। नेपालतर्फ हामी देख्न सक्छौँ नेपालको भूभाग, यो मेची पुल, भद्रपुर झापा। ऊ त्यहाँ देखिएको स्थानमा चाहिँ भारतबाट नेपालीले ल्याएका सामानहरू चेक जाँच गरिन्छ। एउटा निश्चित परिणामभन्दा बढी सामान ल्याउन दिइँदैन, किनभने सबै भन्सार छलेर चाहिँ आउन सक्छ भनेर। ल, अब म यो नाकाबाट फर्किँदैछु र अलिकति शीतल भएपछि नेपालीहरू पारी दैनिक उपभोग्य सामान किन्न नेपालीहरू जाने गर्दछन् र यो रिक्साहरू, अटोहरू र सामान यसैमा राखेर लाने गर्दछन् र अटोहरू पारी जान चाहिँ not allowed गरेको छैन। यद्यपि निजी सवारी साधन अरू बाइकहरू चाहिँ लान दिन्छ। इन्डियाको केरा खेती र उत्तरतिरको दृश्यलाई एकचोटि म तपाईहरुलाई देखाउन चाहन्छु। यो भन्ने सिधा चाहिँ यो इलाम जिल्ला पर्दछ। यहाँ इलामको कन्यामहरू यही पहाडमा यो ठ्याक्कै हो। चारालीको एरियाबाट लगभग 30-35 किलोमिटरमा इलाम पुग्न सकिन्छ। त्यसपछि यो मासतिरको पुरै यो भित्री मधेसका चाहिँ पहाडी श्रृङ्खलाहरू हुन्। त्यो पनि अलिकति मासतिर चाहिँ उता भोजपुर जिल्ला, इलाम, पाँचथर, तेह्रथुम पर्दछन्। अब म भद्रपुर बजारमा प्रत्येक शनिबार लाग्ने हटियातिरको दृश्य देखाउन गइरहेको छु र म हटिया एरिया प्रवेश गर्न लाग्दैछु। म मेची पुल, भद्रपुरको मेची पुलबाट फर्किसकेको छु। यो भद्रपुर झापा जिल्लाको सदरमुकाम हो र नेपालको पुरानो नगरपालिका मध्ये भद्रपुर पनि एक हो र यो अलिकति झापा जिल्लाको एउटा पूर्वी दक्षिण बेल्टको एउटा कुनै समय व्यापारिक नाका थियो। पछिल्लो समय झापामा पूर्व पश्चिम हाइवे बनिसकेपछि झापामा चाहिँ बिर्तामोड एउटा व्यापारिक सहरको रूपमा विकसित भयो भने दमक आवासीय हिसाबले विकसित भयो र भद्रपुर अलिकति खुम्चिएको र यहाँको चाहिँ व्यापारिक चाहिँ आवासीय विस्तार व्यापार चाहिँ एक हिसाबले यसको चाहिँ खुम्चिएको भन्दा पनि त्यो स्तरबाट चाहिँ बढ्न नसकेको देख्न सकिन्छ। शनिबार भदौ 29 गते शनिबार यहाँ हटिया लाग्ने गर्दछ। शनिबार र फास्ट फुड चिकन मोमो 50मा पाइन्छ। चिकन मोमो 50मा।
हताले भयो त्यसले भयो दोकान।
ए चलेको बाबु।
हरियो साग
कति रुपियाँ हो? कुन जङ्गलको? कुन जङ्गल? पारीको
हरियो साग
हो। यसको लानलाई यो राम्रो रहेछ, एक मुठा लानु पर्यो। ल सबै हरियो परियो हरियो
के को देखा मान्छेलाई देखाएको छ।
होइन।
के त?
ल ल, ए ल, सस्तो रहेछ। राजवंशी हो तपाईँ? हो, यहाँको आदिवासी जनजाति होइन? यहाँ त झापामा यहाँ त राजवंशी मात्र धेरै रहेछ।
गरी खानुपर्छ।
यो खोलामा पाउँछ, राम्रो राम्रो रहेछ। इस्कुसको मुन्टा ल सिमसा। के को फल हो यो?
यो ताल भन्छ, ताल भन्छन्, ताल।
हजुर हो, खानु हो, फलफुलै हो। कति पर्छ?
50।
कसरी खाने यो?
यो कसरी खाने? तपाईँहरू अब कसरी खाने आउँदैन।
हो, कुन जातले खान्छन्?
हाम्रो बङ्गालीहरू खान्छ।
हो,
गुलियो हुन्छ।
कुन फल अरे नाम?
ताल, ताल।
ताल। कहाँनिर पाउँछ यो?
यहीँ पाउँछ।
हो है, एउटा लगेर हेर्नु पर्यो क्या।
लानु।
फुटाउन सकिँदैन? ए कति राम्रो फल हो, अझै नदेखेको।